सोनाम टक्क यहाँ मासु बनाउँछ है।
गाइस मेरो चाहिँ यहाँ आँखा पोलिरहेको छ नि त्यो प्याचो गरेर, त्यही भएर मजाले हेर्नु भएको छैन। अनि मैले यहाँ चाहिँ मासु हालिसकेँ होइन, अनि यहाँ यसलाई चाहिँ चलाउनु पनि पर्छ।
दर्शकबिन, अहिले हालै सोनाम र समीर एउटै कोठामा बसिसकेपछि यसरी मिलीजुली खाना बनाउँदैछन्। दर्शकबिन, यो जस्ताको तस्तै यो छोटो क्लिप हेर्नुहोस्।
क्यामेरा पनि भिजिसक्यो है गाइस, क्यामेरा पनि भिजिसक्यो। दोकानमा आइसक्यो गाइस। अब चाहिँ म होइन कुद्दै कुद्दै गएँ होइन, अनि कुल्फी पनि ल्याएर आइपुगेँ। अनि अघिदेखि चाहिँ लाइन पनि गइरहेको थियो, पानी पनि परिरहेको थियो। अनि मासु र के अरे साग बनाएको छुइनँ। अब चाहिँ म सुरु गर्छु है साग र मासु बनाउनु। साग चाहिँ यहाँनिर टक्कसँगले रेडी छ, यहाँनिर छ। त्यसमा मासु पनि यहाँनिर छोडेछ। त्यसरी अब म टक्कसँगले बनाएर खाने। सबैजनाले हेर्दै गर्नु है अन्तिमसम्म।
नमस्ते सबैजनालाई होइन।
भिडियो हेर्दै।
अनि आज फेरि म अर्को भिडियो लिएर आइसकेको छु। भाइ र मेरो भिडियो तपाईँहरू सबले मन पराइदिइराख्नु भएको छ, त्यसको लागि सबैजना धेरै धेरै धन्यवाद। अनि आज चाहिँ एकदम ठुलो पानी परिरहेको छ, रेगुलर दुई तिन दिन भयो होइन पानी परेको। अनि त्यो भएर चाहिँ आज चाहिँ भाइले मासु खाने भन्यो नि त, अनि त्यो भएर आज भाइले चाहिँ मासुको रेसिपिज पनि देखाउनु गइरहेको छ यहाँनिर। अनि भाइले चाहिँ मासु पनि लिएर आइसक्यो। अनि आज चाहिँ सोनमले म सब्जी बनाउँछु भनेको छ। अनि त्यो भएर सोनमले कसरी मासु बनाउँछ हेर्दै जानु होला।
हाई गाइस, अब यहाँ सब्जीमा चाहिँ म यहाँ टमाटर काट्दैछु।
हेलो दर्शकबिन, नमस्कार, राधे राधे, सेवा सेवारो टासिडेले छोरले जोजोलो पाला सो फ्याफुला जय श्रीमान नारायण भन्दै आज पनि म उपस्थित भइसकेको छु। दर्शकबिन, तपाईँहरूलाई अरू दिन जस्तै एकमुष्ट स्वागत गर्दै जो जो साथीभाइहरू, जो जो दर्शकबिनहरू यो मेरो च्यानलमा पहिलोचोटि जोडिने हुन्छ, कृपया लाइक सेयर सब्सक्राइब गरेर अन्तिमसम्म यो भिडियो हेर्न चाहिँ नभुल्नुहोला। दर्शकबिन, आजको कन्टेन्ट तपाईँहरूले थाहा पाइसक्नु भएको छ। यहाँभन्दा अगाडि नै मैले एउटा छोटो क्लिप राखिसकेको छु, जो चाहिँ सोनाम र समीर भाइ लामो समय पछाडि अहिले उनीहरू सँगै एउटै कोठामा बसिरहेका छन् होइन, र यति मजाले मिलेर दाजुभाइ दाजुभाइ खाना सब्जी बनाउँदै होइन, रमाइलो गरेर चाहिँ एकै ठाउँ बस्दाको यो दृश्य देख्दाखेरि सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि एकदमै राम्रो लागिरहेको होला होइन, एकदमै शान्ति, अहिले चाहिँ शान्तिपूर्वक। र मैले यो भिडियो बनाइरहँदाखेरि कतिजनालाई चाहिँ टाउको पनि दुखिरहेको होला होइन, कतिजनालाई टाउको दुखिरहेको होला, कतिजनालाई होइन, कति चाहिँ यही सोनाम समीरको मात्रै भिडियो बनाएको होला भन्ने पनि मान्छेलाई लाग्दो हो। तर के भने मान्छेलाई यस्तो पनि डाहा हुँदो रहेछ क्या। मैले मेरोमा धेरैको कमेन्ट पनि हेरेँ मैले होइन, मेरो भिडियोमा कमेन्टहरू आएको थियो होइन, किन तपाईँले यस्तो भिडियो बनाइराख्नु भएको छ सधैँभरि, किन सपोर्ट गरिराख्नु भएको छ यी भाइहरूलाई, तपाईँको के पर्छ, तपाईँको के हो, तपाईँको के रिलेटिभहरू हो र भन्दै मलाई धेरैले कमेन्ट पनि गर्नुभएको थियो र धेरैले सोध्नु पनि भएको थियो। तर उहाँहरूको लागि यो रिलेटिभ भन्ने कुरो पनि होइन, एउटा के भने मानवताको नाता पनि हुन्छ कि, एउटा रगतको नाता हुन्छ होइन। उहाँहरू जो भाइहरू हुनुहुन्छ पहिला सानैदेखि उहाँहरूको भिडियो मैले सानै बच्चादेखि नै हेर्दै आएको, जब कि सुनिता बहिनीले भेटेर लैजानु भयो, उहाँले भेटेर पालेदेखि नै मैले यो भिडियो उहाँहरूको दृश्य, उहाँहरूको चाहिँ अवस्था हेर्दै आएको र उहाँहरूको एकदमै सपोर्टर, उहाँहरूको सपोर्टको लागि र उहाँहरूको चाहिँ उहाँहरूलाई सपोर्ट गर्दाखेरि, सपोर्ट गरेर भिडियो बनाउँदाखेरि, उहाँहरूलाई सहयोग गर्दाखेरि पनि मान्छेको चाहिँ धेरै टाउको दुखाइको विषय बन्दो रहेछ होइन। उहाँ धेरैले चाहिँ के के भन्नुहुँदो रहेछ भने किन यस्तो बनाएको, किन यस्तो सहयोग गर्नुहुन्छ तपाईँले, किन यति धेरै सपोर्ट गरेर भिडियो बनाउनुहुन्छ होइन, नाना थरी दुनियाँ कुरा गर्दा रहेछन् मान्छेले। हेर्नुहोस्, किनभने मान्छेले के सोच्दो रहेछन्, एउटा भावनाको नाता, एउटा मानवताको नाता पनि मान्छेले सोच्दो रहेनछन् क्या। किनभने कतिले के सोच्छन् भने यो के भ्यू ल्याएर चाहिँ यो के उनीहरूको यो दुईजनाको यो भिडियो बनाएर दुईजनाको नाम बेचेर चाहिँ के पैसा कमाएको भन्ने कमेन्टहरू पनि धेरै आएको छ। तर यो होइन दर्शकबिन, तपाईँहरूले पनि सक्नुहुन्छ भने गर्नु, सक्नुहुन्न भने किन प्यान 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 गरेर बस्नुहुन्छ क्या तपाईँहरू। तपाईँहरूले पनि सक्नुहुन्छ भने बनाउनुहोस् न, तपाईँहरूसँग क्षमता छ भने होइन, तपाईँहरूसँग चाहिँ कला छ भने, गला छ भने बनाउनुहोस्, भिडियो बनाउनुहोस्, हाल्नुहोस्। त्यो तपाईँहरू अरूले चाहिँ भिडियो बनाएकोमा, अरूले चाहिँ साथ सपोर्ट गरेकोमा तपाईँहरूलाई के को टाउको दुखाइ यस्तो? त्यो हो क्या मेन कुरो चाहिँ। तपाईँहरूलाई टाउको दुखाउनुको कारण चाहिँ के हो? जो मान्छे चाहिँ जसको चाहिँ बाउआमा छैनन्, जसको चाहिँ कोही छैन, आफन्तहरू कोही छैन, ती भाइ बहिनीहरू अथवा जोसुकै होस्, जो सुकैको पनि आफन्तहरू छैन, आखिरी आफूलाई मनले खान्छ भने, आफूलाई मनपर्छ भने उनीहरूको बारेमा भिडियो बनाएर उनीहरूको लागि सपोर्ट गरेर उनीहरूको लागि राम्रो चाहिँ सधैँभरि राम्रो होस् है भनेर चाहिँ उहाँहरूसम्म यो भिडियो पुऱ्याउनु होइन, उहाँहरूसम्म चाहिँ यो मेरो आफ्नो आफ्नो एउटा विचार हुन्छ, आफ्नो आफ्नो चाहिँ सोचाइ हुन्छ होइन। आफूले चाहिँ सोचेर आफ्नो चाहिँ के भने एउटा आफ्नो तर्क अथवा आफूले जस्तो मन लाग्छ त्यस्तो भिडियो बनाउँदा उहाँहरूको सपोर्टको लागि बनाउँदाखेरि मान्छेलाई किन टाउको दुखाएर क्या, त्यति धेरै अत्यन्तै टाउको दुखाइको विषय हुँदो रहेछ। हेर्नुहोस्, मैले हेरेँ होइन, मैले यो भाइहरूको लागि भिडियो बनाएको मैले धेरै भयो। यो भाइहरूको मैले प्रायः जसो मेरोमा यो भाइहरूकै भिडियोलाई प्रायः जसो धेरै जसो सोनाम समीर भाइकै बारेमा मैले भिडियो बनाउँछु। उहाँ भाइहरू मिलेको देख्न पाऊँ, उहाँहरू भाइहरू चाहिँ पहिलेदेखि दुःख पाएर चाहिँ कहिले एक्सिडेन्ट भएर, कहिले कहाँ के भएर, कहिले के भएर उहाँहरू एकदमै दुःखै दुःखमा चाहिँ बाँचिराख्नु भएको छ। उहाँको कोही होइन हेरविचार गर्ने पनि कोही पनि छैन। र यस्तो व्यक्तिहरूको लागि भिडियो बनाएर सपोर्ट गर्दाखेरि चाहिँ मान्छेले एकदमै डाहा गर्दा रहेछन् होइन, एकदमै डाहा, अति नै डाहा गर्दा रहेछन्। जो चाहिँ गलत नजरका मान्छेहरू, जसले चाहिँ गलत, जसको गलत सोचाइ हुन्छ नि, जसले चाहिँ जसको चाहिँ गलत सोचाइ हुन्छ, यो मान्छे अघि नबढोस्, यो मान्छेले केही नगरोस् होइन, जो ती भाइहरूको जो चाहिँ दुश्मन छन् ती मान्छेहरूले चाहिँ एकदमै डाहा गर्दा रहेछन् होइन। तर त्यस्तो डाहा गर्नु चाहिँ राम्रो कुरो चाहिँ हो जस्तो मलाई लाग्दैन, किनभने तपाईँहरूका पनि कोही न कोही आफन्तहरू, कोही न कोही अब रिलेटिभहरू त्यस्तै खालको चाहिँ दुःख पाएर चाहिँ होइन त्यसरी नै अलपत्र पर्नुभएको छ भने तपाईँहरूलाई कस्तो लाग्छ? हो त्यस्तै हो क्या। किनभने जसलाई पनि आफूलाई आफ्नो इच्छाले मनले खाएको व्यक्तिहरू, आफूले मनले खाएको मान्छे अथवा कोही न कोही होइन, आफ्नै मान्छे नहुँदा पनि, आफ्नै खुन नहुँदा पनि होइन, एउटा एउटा हुन्छ नि त, अब मानवताको नाता हुन्छ, भावनाको नाता हुन्छ, हरेक थोक हुन्छ क्या। तर अहिलेको जमानामा यस्तो व्यक्ति, यस्तो मान्छेहरू भेट्न त गाह्रै छ। यस्तो सहयोग गर्ने, सपोर्ट गर्ने मान्छे भेट्न त यो जमानामा गाह्रै छ। अहिले भनेको कस्तो भने खुट्टा तानेर भाङ धतुरो तान्ने बाहेक अरू कोही भेटिँदैन यो जमानामा। र डाहा गर्ने, रिस गर्ने, डाहा गर्ने यस्तो मान्छे बाहेक चाहिँ भेटिँदो रहेनछ क्या। किनभने यो सोसियल मिडियामा म फेसबुक चलाउँछु, युट्युब चलाउँछु, इन्स्टाग्राम चलाउँछु, मेरो पनि छ होइन सोसियल मिडियाहरू। तर यस्तो सोसियल मिडियामा चाहिँ मान्छेले जसले सपोर्ट गरेर भिडियो बनायो भने मान्छे एकदम डाहा गर्ने होइन, एकदम गिराउन खोज्ने, नाना थरी कमेन्ट गरिदिने, जब भएको नभएको कमेन्ट गर्ने। एउटा राम्रो कमेन्ट गरिदिनुहोस्, तपाईँको लागि के जान्छ? तपाईँले विरोध गर्दैमा के चाहिँ हुन्छ त? विरोध किन गरिराख्ने? अर्कालाई सपोर्ट गरेकोमा, राम्रो गरेकोमा, सहयोग गरेकोमा, जसको सहयोग गर्ने भावना, जसको मन हुन्छ होइन, उसले त सहयोग गर्ने हो। सहयोग नगर्ने त अब त्यही लफङ्गाहरू भएर हिँड्ने, अरूको कुरा काट्ने, नाना थरी कमेन्ट गर्ने, राम्रा नराम्रा कमेन्ट गर्नेहरूलाई के त्यस्ता मान्छेहरू बरु सोसियल मिडियामै नआउनु भन्छु क्या म त। र दर्शकबिन तपाईँहरूलाई कस्तो लाग्छ? हेर्नुहोस्, यी सोनम र समीर भाइ बिचरा अहिले दुईजना सँगै छन्, कोठामा छन् होइन, कोठामा बसिराखेका छन्, कोठामा बसेर खाना बनाएर मिलेर यति मजाले मिलेर खाना बनाउँदैछन्। एकजना भाइले धन्दा गर्ने, एकजना भाइले सामान ल्याउने, एकजना भाइले पकाउने होइन, काटकुट गर्ने होइन, मासु मांस खाने, के खाने, मिठो मसिनो जस्तो भए पनि मिलेर पकाएर खाइराखेका छन् यी दुई भाइले। र यो देख्दा पनि अहिले मान्छेलाई धेरै नै जलन छ। यो भाइहरूको जो जो दुश्मनहरू हुनुहुन्छ उहाँ दुश्मनहरूको लागि है यो चाहिँ, फेरि जो चाहिँ दुश्मनहरू हुनुहुन्छ उहाँहरूको लागि एकदमै यो जलनको भिडियो, यो चाहिँ एकदम जलन छ उहाँहरूलाई चाहिँ, किन यसरी मिलेर बसेका छन् यिनीहरू, बाजुन्, यिनीहरू लडुन्, विवादमा आउन् होइन, यस्तो मान्छे यस्तो भइरहेको होला कसलाई। तर यो होइन, बिचरा यी भाइहरू एकदम मिलेर बस्नु होला, सधैँभरि यसरी मिलेर बस्नु होला, स्कुल जानु होला, राम्रो पढ्नु होला, आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला। अहिले पानी परिरहेको छ त्यसैभरि होइन, त्यो कारणले गर्दाखेरि आफ्नो आफ्नो सुरक्षा आफै गर्नुहोला भन्दै दर्शकबिन आजको यो छोटो भ्लगबाट भाइहरूको सपोर्टको भ्लग होइन, सधैँभरि म बोल्ने गर्छु, राम्रो मान्छेको लागि राम्रै भिडियो बनाउने गर्छु, राम्रो भ्लग मेरो भ्लग भिडियोमा सम्पूर्णलाई यदि मन परेमा कृपया लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको भ्लगबाट बिदा हुन्छु। See you next vlog, bye bye.